Watching me, watching me, watching me.
So what's up everyone, I सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो अहिले फेरि न्यू डे न्यू भ्लगका साथ फेरि अर्को भिडियो लिएर आइसकेँ। अनि हिजोको भिडियो चाहिँ बनाएको थिएँ मैले पौडी खेलेको चाहिँ, त्यो भिडियो चाहिँ मैले अपलोड गरिसकेँ अघि बिहान। हिजो गर्ने भनेको भएन, एडिट गर्दा गर्दै 10 बजिसकेको थियो। 10 बजिसकेपछि निद्रा लागिसकेको थियो, त्यही भएर सुतिगएँ म। अनि बिहानै उठ्न बित्तिकै अपलोड गरिदिएँ। यो दुईवटा ट्रान्सफर गर्दा चाहिँ धेरै टाइम लाग्दो रहेछ क्या, कि त यहीमै एडिट गर्नुपर्ने रहेछ। यसमा फेरि म सब फालिसकेँ, यसमा क्यामेरा भिडियो मात्रै बनाउनु भनेर चाहिँ अलिक स्टोरेज धेरै बस्छ भनेर चाहिँ मैले यसमा भएको भएर सबै भिडियो चाहिँ फालिसकेँ होइन। अनि सबै चाहिँ मैले त्यसमा अर्को मोबाइलमा चाहिँ ट्रान्सफर गरेर राखेको छु। अनि त्यही भएर यसबाट भिडियो बनाएर चाहिँ त्यसमा लगेर चाहिँ हाल्ने गर्छु। अनि यसबाट त्यसमा ट्रान्सफर गर्दा गर्दै चाहिँ झन्डै 8 10 15 मिनट खाइदिइहाल्छ। अनि 10-15 मिनट खाँदाखेरि फेरि क्यापकटमा गएर लगइन गर्नुपर्छ। लगइन गर्दाखेरि चाहिँ लगइन गरिसक्नु एडिट सिडिट भयो, त्यसपछि डाउनलोड गर्नलाई फेरि नेट चाहिने रहेछ। अहिले त त्यस्तो सिस्टम रहेछ। डाउनलोड गरेर खोजेँ हुँदै भएन। अनि त्यसपछि नेट इन्टरनेट कनेक्सन भनिरहेको थियो। अनि त्यसपछि बल्ल नेटमा गएर चाहिँ त्यसलाई डाउनलोड गरेँ, निकालेँ। त्यसपछि निकालिसकेपछि फेरि त्यसपछि युट्युबमा अपलोड गर्नु भनेको त्यति बेलासम्म निद्रा लागिसकेको थियो। अनि भोलितिर गर्नु पर्ला, बिहानै बिहानै गरेपछि अहिले भ्युज आउँछ कि भनेर चाहिँ बिहान कति बजे 7 बजीदेखि अपलोड गर्न सुरु लागेको। अलि वाइफाई पनि अलिक ढिला चलेर होला, अनि धेरै थियो क्या, सँगसँगै मोबाइल धेरै थियो। अनि त्यही भएर काम नगरेर होला झन्डै 1 घन्टा जति लाग्यो। 7-6 बजीदेखि झन्डै झन्डै 7 बजीदेखि अपलोड गर्न लागेको। अनि झन्डै झन्डै 8 बजिसक्यो। अनि अपलोड गर्न बित्तिकै चाहिँ म घर आएँ। अनि घर आएर बसेँ। त्यसपछि मैले हेरेकै छैन त भ्युज कति गयो के गयो भनेर मैले हेरेकै छैन त। अपलोड गर्न साथ म निस्किसकेँ। त्यसपछि मैले त्यहाँ फर्केर हेरेकै छैन। अहिले गएर हेर्नु पर्ला कति गयो के भयो होइन। अनि के थाहा अब कपिराइट लाग्न सक्छ, गीत त हालेको छैन मैले हाल्नु त त्यस्तो छैन। अनि अहिले चाहिँ कति गोला मारेर जानु भनेर बन्न त आएको छ आउनु त, तर अहिले चाहिँ म चाहिँ यहाँ सोत्तर खेर्न आएको छु कि यतातिर हल्का फुल्का चाहिँ खेरिसकेँ। यसमा योमा हालेर डोकोमा हालेर चाहिँ लग्नुपर्ने हो। अनि यसमा चाहिँ हालेर लग्ने हो। हल्का चाहिँ खेरिसकेको छु। अनि गर्मी भयो अनि एकछिन बसौँ भनेर अहिले चाहिँ 2:30 भइसक्यो। अलिक गर्मी भयो एकछिन बसौँ, अब हाल्छु। त्यसपछि अहिले पुगेन भने चाहिँ सोर्नु पर्ला, पुग्यो भने चाहिँ त्यही लगेर जानु पर्ला भनेर छु। आज चाहिँ गोला चाहिँ आएको छैन म। अनि आजको भ्यू चाहिँ यस्तो छ। आज त घाम त फेरि फुट्ने तरिकाले लाग्छ। हिजो चाहिँ खास राम्रो लागेको पनि छैन थियो, आज त फेरि घाम त दामी बवाल लागेको छ भनौँ न। अनि बाख्राहरू पनि कोसको बाख्रा यतातिर चरिरहेको छन्। अनि वनमा आएँ त्यतिका काम गर्दाखेरि त पुस्ने फटाफट लाग्छ। त्यही भएर एकछिन बसेँ, एकछिन त्यस गरी मुख पुस्न सुस्न पुछेर चाहिँ भिडियो स्टार्ट गरेको मैले होइन। अनि यस्तो देखिन्छ वनको हालत। आज त घाम त लागेको छ, अलिक बादल त लाग्नु लाग्यो, पानी पर्ला जस्तो गरेको छ, त्यो त्यस्तो कालो चाहिँ गरेको छैन, पानी पर्लै जस्तो गरेर चाहिँ त्यस्तो चाहिँ भएको छैन छन्। के भयो त? लन्डनको चिसोको हात देख्न सक्नुहुन्छ होइन। सो त्यही हो, अब सोत्तर सोत्तर हाल्छु। अनि त्यसपछि पुगेन भने चाहिँ म सोर्नु पर्ला। अनि भिडियो चाहिँ अहिले माया देखाइदिनु पऱ्यो, लास्टै बिजेट छ नि त, 300 सब्सक्राइब पुग्नु लागेको छ, सय पनि भ्युज कट्दैन, 50 कट्दैन भनौँ न। अनि त्यस्तो छ भिडियो चाहिँ। के गर्नु, मैले राम्रो बनाउन नसकेँ अब के हो, अचम्म परिरहेको छु म। भिडियो चाहिँ अब रेगुलर दिने भनेर रेगुलर रेगुलर हालिरहेको छु अहिले चाहिँ। ढिलोमा मेरो 2 दिनमा आउँछ, नत्र एक दिनमा त मेरो भिडियो आएकै हुन्छ नि त। रेगुलर दिँदा पनि आउन्न, कोसिस जारी नै छ। गरम अब के हुन्छ पछिसम्म हेरौँला। अब जस्तो भिडियो भए पनि गोला गएको भए पनि घरै बसेको भए पनि भिडियो चाहिँ मैले दिनदिनै हालिरहेको छु। अब भ्युज चाहिँ फ्रिज भएर नआएको कि सब्सक्राइब धेरै नभएर नआएको हो कि बा मेरो भिडियोको कन्टेन्ट राम्रो नभएर नआएको हो, त्यो मैले बुझ्न सकेको छैन। अनि घाम त लगाइरहेछ, बादलले छेक्छ, एकछिन एकछिन फेरि घाम लाग्छ, त्यस्तै भएको छ। हल्का फुल्का चाहिँ सोरेर राखेको छु, हाल्छु चेक गर्छु। अब पुग्ला जस्तो त लागेको छैन मलाई, लाग्नु त कति सोर्नुपर्छ हाल्छु, चेक गरेर बल्ल चाहिँ सोर्नु पर्ला फेरि। अहिले चाहिँ मैले भारी बाँधिसकेँ अनि सोर्नु परेन, मैले चाहिँ ठिक्कै भयो। अलि अहिलेको पानी बर्खा मासको सोत्तर त अब चिसो त चिसो हुन्छ, गुरुङ र गुरुङ हुन्छ। फेरि जानुपर्ने नि यहाँबाट माथि डाँडामा जाने नि खतरनाक छ। 2-3 दिनसम्म त म बिर्सेर जान्छु होला, भारी बोक्ने बानी परेको छैन अहिलेसम्म, खासै त्यस्तो भारी नबोक्ने भएर आज त मलाई खतरनाक पाइप लाने हुन्छ। अनि यो सोत्तर पनि पानी खाएर बर्खामा पानी खाएर हिजो आइन, हिजो अस्ति बेलुकी चाहिँ आयो पानी, नै अलि अस्ति बेलुकी चाहिँ पानी बबाले परेको थियो। अनि अहिले चाहिँ हिजो नै आएन, आज नै आएन, त्यो भएर चाहिँ अलिक सुकिहाल्यो भनेर आएको। अनि अलिक तलको बाक्लो बाक्लो र पुरै चिसै चिसो छ, त्यस्तै हालिदिएको छु। अब के त्यस्तै लडेर जानु पऱ्यो नि त, लिन आएपछि अब। अनि त्यो भएर चाहिँ भारी चाहिँ यता छ। अनि गुरुङ त खत्रै गुरुङ छ जस्तो लागेको छ मलाई। के गर्ने अब लग्नै पऱ्यो।
नल्याएर होइन आएपछि त। सो म चाहिँ अब लगेर हुँ माथि घरै भेट्छु है त। सो म चाहिँ अहिले खोलामा आइसकेँ, खोलामा पानी देख्न सक्नुहुन्छ। हिजोको भन्दा चाहिँ अलिक सानै भएको छ। भारी चाहिँ मैले उता छुटेको छु, धेरै गर्मी भयो क्या यार, पानी खानु भनेर आएको। यतातिर ट्याक्क लाएर देख्न सक्नुहुन्छ है। म चाहिँ यहाँ मूलमा पानी खान आएको छु, यहाँबाट चट्ट लाएर यहाँबाट जाने है सर। अनि यहाँ चाहिँ सफा पानी आउँछ, त्यही भएर चाहिँ यहाँ आएको। ओ my God, पानी त आएकै छ है, बब्बाल आएको छ पानी त। तर के गर्ने यार, यसमा अट्के छ कि हो, यो जानु पर्ने पानी त। यसलाई भन्छ वाटर, मिनरल वाटर, म त वाटर भन्दाखेरि एकछिन ल।